त्यसपछि पनि प्रेमले पैसाकै जोडबलमा नेपाल भारतका विभिन्न अस्पतालमा उपचार गराए। युट्युबमा भिडियो देखेपछि भारतको उज्जैन गएर पनि उपचार गराए। सक्ने जति खर्च सबै गरे, तर अन्तिममा आफ्ना आँखा पनि निको नहुने भएपछि उनी थाकेर बसे।
यो चाहिँ आँखाको ट्रिटमेन्ट चाहिँ मैले उज्जैनमा गरेको। सुधार के भने उसले त औषधि कसरी दिन्थ्यो भने नि हजुर, यो भाइटामिन्सहरू जुन छ नि त्यो खोलेर त्यो ट्याब्लेट मात्रै दिन्थ्यो। ट्याब्लेट रुईमा हालेर अनि पोको पारेर दिन्थ्यो। त्यो ट्याब्लेटको नाम पढ्न पाइँदैन थियो। मैले यहाँ ल्याउँदा पनि छक्क परे, सबैजना छक्कै पर्नु भएको थियो। अब यसैले भइरहेछ त भन्ने भयो। म पनि अलिकति त्यो उसको घमण्डी बनाएको मान्छे, यसैले भइरहेछ त, ट्रिटमेन्टै यही हो त। अब उसले औषधिको नाम देखाउन चाहेन अथवा उसले के गर्दा मैले के गर्ने त भन्दाखेरि उसले मलाई आँखामा छारो हानेको रहेछ। जो अन्धो त्यसैलाई छारो हान्ने त हो। उसले त्यो बाहिरको कभर केही पनि देखाएन। अनि कभरमा देखेपछि त्यो ट्याब्लेट्सहरू त सबै त्यो वरिपरि रुई राख्ने, रुईमा ठ्याक्कै पो यो 15 दिनका डोज भनेर यसरी दिने उसले बट्टामा हालेर। आफ्नो पनि भएन, छोराहरू पनि भएन, पैसा पनि सिद्धियो भनेपछि अनि ट्रिटमेन्ट गर्नै छोडायो मैले जिताएँ। तर त्यो गरेर मलाई फाइदा छैन। अब फेरि जान्छु, अलिकति पैसा कलेक्सन भयो भने फेरि त्यहाँ जान्छु भनेर चाहिँ मलाई उ छैन।